बहिनी बिना म बाँच्नै सक्दिनँ कि।
नरुनु
जसरी भए नि मेरो बहिनीलाई बचाउनु छ कि, म त मर्न दिन्न मेरो बहिनीलाई।
नरुनु। टोटल गरेर 11,600 रुपियाँ रकम हामी हस्तान्तरण गर्दैछौँ। लाउनुहोस् यो बहिनीको उपचारको लागि है।
धन्यवाद तपाईँहरूलाई, जसले मेरो बहिनीको लागि सहयोग यति धेरै सहयोग गर्नुभएको छ, सबैलाई धन्यवाद। दिदी बहिनी, दाजुभाइ बहिनी सबैलाई धन्यवाद दिनु म त।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। आज हामी केही दिन अगाडिको भिडियोको फलोअप रिपोर्ट लिएर आएको छौँ। केही समय अगाडि मञ्जली तामाङ, जो चाहिँ भर्खरै 17-18 वर्षको हुनुहुन्छ, उहाँ चाहिँ कलिलो उमेरमै उहाँलाई यस्तो रोग लाग्यो कि उहाँको शरीरमा यस्तो किसिमको दागहरू तपाईँले देख्न सक्नुहुन्छ होइन। यो दागै दाग आएर चाहिँ एक्कासी उहाँ बिरामी हुनुभयो। उसको अहिलेसम्म रोग पनि पत्ता लागेको छैन र साथै उपचार गर्ने खर्च पनि उहाँहरूले यति बेलासम्म सबै घर जग्गा सबै बेचेर गर्दाखेरि पनि उपचार खर्च अब अहिले चाहिँ उपचार गराउने नै अवस्था नभइसकिसकेपछि उहाँहरू गुहार माग्दै आउनुभएको थियो। हामी समक्ष आइपुग्दाखेरि यस्तोसम्म अवस्था भइसकेको थियो कि रोग पत्ता लागेन, पैसा पनि सब सक्यो, तर त्यो बहिनीको व्यथाले अझै च्याप्दै गयो र उसले खाना पनि खान नसक्ने अवस्था होइन, उसको मुखबाट केही पनि निल्न नसक्ने अवस्था, मुखमा घाउ आएको अवस्थामा यस्तो बिजोग अवस्थामा आउनुभएको थियो। हेर्नुहोस् यो अगाडिको रिपोर्ट। अब यस्तो हेरेर कसरी बस्ने त?
म बस्नै सक्दैन।
नरुनु नरुनु।
हामी कान्छ त्यसले हेरेर बस्छ। अनि के गर्ने त, हामी पनि यसले भात नखाएको 2-3 महिना भइसक्यो, धेरै च्यापेको 2 हप्ता भइसक्यो। उसले कति भात नखाएको त्यति नै हामीले खाएको छैन।
आमै,
आज नै म भात खाएको छैन। बाउ आमाको पनि हालत त्यस्तो छ। जेठी छोरी पनि मै हो, भाइ सानै छ, भाइ पनि पढ्न पाएको छैन।
किन पैसा नभएर?
पैसा नभएर भाइ पनि 10मा पढ्दै थियो, अनि बाउ आमाले खर्च गर्नु पनि सकेन, अनि त्यही भएर भाइ पनि स्कुल छोडेर अनि होटेलमा काम गरेछ अहिले।
रोइरहेछ।
बाउ आमा पनि यसकै टेन्सनले डिप्रेसनमा जान बाँकी छैन।
मान्छेले ऋण माग्दै माग्दैछ।
मान्छेलाई घरमा बस्न दिएको छैन, बाबा कहाँ कहाँ भागिरहन्छ मान्छेको ऋणले गर्दा।
ऋणले गर्दा? आमै,
बाबा घरमा बस्न पाएको छैन, मम्मी एक्लै छ। आफूले हेऱ्यो भने आफू पनि यही छ, हामी गलै चाहिँ बोलेर बस्छ। बहिनीले जति गर्ने हुँदैन।
त्यो अहिले ऋण मागेको भएर बुवा आमा घरमा पनि बस्ने अवस्था छैन।
छैन, बहिनी मैले यतै काठमाडौँतिर ल्याएर राखेँ। अनि भाइ पनि पढ्न नसकेर अब मान्छेको ऋण भएपछि मान्छेले घरमा बस्न दिएन, अनि त्यही भएर बाउ आमाले अब खर्च गर्न सकेन भनेर भाइ पनि अब 10मा पढ्दा पढ्दै छोडेर यता रत्नपार्कतिर होटेलमा काम गर्दैछ अहिले 7,000मा।
नाम के हो?
कसरी अञ्जली अञ्जली
सरी, अञ्जली,
मञ्जली
अञ्जली।
मञ्जली के?
हजुर, मञ्जली स्याङजन तामाङ हो।
के सोचाइ आउँछ नानी? त्यो दिमागमा धेरै कुरा खेल्छ होला होइन, रुइराख्छौ भनेर भनिराख्नु भएको थियो, के सोचाइ आउँछ?
पढ्न मन लाग्छ रे धेरै।
हो?
अब त्यत्रो खर्च गरेर निको भयो भने मम्मी म पढ्छु भनेको थियो, तर निकै भएन कि।
आमा,
अहिलेसम्म के अरे उपचार पनि सक्सेस भएको छैन, जे गर्दै नै भएको छैन।
पढ्न मन लाग्छ?
पढ्न त धेरै मन लाग्छ नि, के गर्नु, मेरो हालत यस्तै हो।
के बनिने मन छ पछि पढेर ठुलो भएर?
पछि सोच्ने।
पछि सोच्ने, तर पढ्नु चाहिँ मन छ। ओहो, अहिले भोक लागिरहेको छ तर केही पनि खान मिल्दैन,
भोक त कति लागिरहेको छ, खानु
मिल्दैन है। के अचम्म, यो के खालको रोग यस्तो यो? अनि यत्रो 2-3 वर्ष तपाईँहरूले उपचार गराउँदा पनि डाक्टरले केही रोग पनि पत्ता पनि लाग्न सकेन?
लागेन, तिम्रो छोरीले यस्तो रोग छ भनेर पनि भएन। रोगै छैन भन्छ पढाउँछ, रोगै छैन भन्छ पढाउँछ, 2-3 लाख पैसा सिद्ध्याउँछ पढाउँछ, त्यही हो।
ओके दर्शकबिन, यो मैले पनि फर्स्ट टाइम देखेको है। हुन त म त्यति धेरै बिरामीहरूसँग टचमा हुँदिनँ र मेरो सेक्टर हेल्थसँग रिलेटेड पनि होइन, सो त्यो हिसाबले पनि होला मलाई चाहिँ अचम्मै लाग्यो। यो टोटल्ली ब्लड आइरहेको छ है, उसको मुखमा पुरै ब्लड आइरहेको छ। अनि उहाँहरूको भनाइअनुसार हेर्ने हो भनेदेखि 2-3 वर्षदेखि उहाँहरूले उपचार गराउनु भयो, तर अहिलेसम्म डाक्टरले रोग पत्ता लागेको छैन र उहाँको निको पनि भएको छैन। यो बडीभरि सबै यस्तो छ। इफ तपाईँहरूले कसैलाई यस्तो कसैको देख्नु भएको छ, परेको छ र हेल्थसँग रिलेटेड कोही हुनुहुन्छ भने प्लिज, हुन त म अहिले पर्सनल्ली पनि पछि यो भिडियो म मेरो सर्कलमा भएको डक्टरहरूलाई म फरवर्ड गर्नेछु। अहिले तपाईँहरूले हेर्दाखेरि पनि इफ यो रोगको बारेमा केही इन्फर्मेसन छ र यो उपचार कहाँनिर हुन्छ भन्ने जानकारी छ भने चाहिँ प्लिज तपाईँहरूले हामीलाई कन्ट्याक्ट गरिदिनु होला अथवा कमेन्ट्समा लेखिदिनु होला, अथवा चाहिँ एटलिस्ट एकपल्ट अफिसियल नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ तपाईँले इन्फर्मेसन दिनुभयो भने धेरै ठुलो धर्म हुन्थ्यो। हेर्नुहोस् त, यो 18-19 वर्षको बच्चाको यस्तो बिजोग छ होइन, उसलाई भोक लागिरहेको छ। अब मान्छे खानै नखाइकन कति दिनसम्म बाँच्छ भन्ने कुरा हो क्या होइन। त्यो कारणले गर्दाखेरि अब अरू बाहिर केही छैन है, बाहिर दुख्ने पोल्ने केही पनि छैन, जस्ट यो घाउ आएर यस्तो प्रब्लम भयो, अगाडिसम्म घाउ पनि थिएन, त्यो जिउमा चाहिँ फेरि यस्तो कुहिने चाहिँ थियो।
छैन, थिएन।
ओहो, त्यस्तो छ। त्यो भएको भएर प्लिज है, तपाईँहरू हेल्थसँग रिलेटेड अथवा चाहिँ यो रोगलाई चिन्नुहुन्छ, यसरी यहाँ घाँटीबाट उहाँको घाउ भएको छ भनेर भन्नुभएको छ, सो कसैलाई त्यो इन्फर्मेसन छ भने तपाईँले इन्फर्मेसन दिनुहोला र मोस्टली चाहिँ जति सक्दो सबैले सकेको सहयोग गरिदिनु होला प्लिज है। यो किनभने एउटा भर्खर लाउँ लाउँ खाउँ खाउँ भन्दै गरेको उमेरमा आज यस्तो
कपाल पनि सब कपाल झरेको, यत्रो छ कपाल, यति लामो त्यो कपाल, यति लामो सबै झरेको, कपाल सबै झरेको।
कपाल झर्छ, सो सबैले सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अब यहाँ एक थुकी सुकी हुन्छ नि, हजार थुकी नदी भने जस्तै तपाईँहरूको सानो सानो सहयोगले पनि के त यो नानीको उपचार गराउन सकिन्छ कि, भोलि गएर यही नानी देशको लागि एउटा राम्रो जनशक्ति उत्पादन हुन्छ कि होइन, उसले देशको लागि सोच्ने हुन्छ कि। सो तपाईँहरूले हातेमालो गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। यो 1, 2, 3 हजार छ है, यो केही हुँदैन यसले हुन त, तर पनि अहिले लाइक उहाँलाई औषधि किन्नको लागि थोरै मेरो तर्फबाट है। र सम्पूर्णलाई म रिक्वेस्ट गर्न चाहन्छु, इफ तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने प्लिज उहाँहरूकै पर्सनल नम्बर पनि दिउँला र ब्याङ्क अकाउन्ट नम्बर पनि छ होला नि तपाईँहरूको होइन, अकाउन्टमा नि हाल्न सक्नुहुन्छ। इफ हाम्रो थ्रुबाट सहयोग चाहनुहुन्छ भनेदेखि चाहिँ हामीलाई कन्ट्याक्ट गरेर पनि तपाईँहरूले चाहिँ सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूको सानो सानो सहयोगले उसको उपचार गराउन सकिने अवस्था हुनसक्छ। सो तपाईँहरू पैसा सहयोग गर्न सक्नुहुन्न भने पनि सेयर गरेर सहयोगी मनसम्म पुर्याउनको लागि सहयोग गरिदिनु होला। उक्त भिडियो सम्प्रेषण गरिसकिसकेपछि हामीलाई केही सहयोगी मनहरूले सहयोग गर्नुभएको छ। हामीले चाहेको थियौँ अलिकति राम्रै कलेक्सन भयो भने एकैचोटि कलेक्सन हस्तान्तरण गरौँ भनेर, तर त्यो पोसिबल भएन र अब त्यसमा जबरजस्ती भन्ने कुरा पनि हुँदैन, सहयोग भन्ने कुरा आफ्नो इच्छाले गर्ने कुरा हो होइन। सो जसलाई सहयोग गर्न मन लाग्छ उहाँहरूले सहयोग गर्ने हो। अब अहिलेको अवस्थामा भनेको सहयोग त खासै धेरै आएको छैन, तर पनि उहाँको अवस्था भनेको त जति सक्दो चाँडो उपचार गराउनु पर्ने र हामीले थाहा पाएअनुसार मञ्जली बहिनी अहिले आइसियुमा छ भन्ने इन्फर्मेसन पाएपछि जे जति छ त्यो चाहिँ हस्तान्तरण गर्दै गरौँ, त्यतिले पनि उहाँलाई अलिकति भए पनि राहत पुग्छ भन्ने किसिमले चाहिँ मैले उहाँको दिदीलाई बोलाएको छु। अहिले उहाँको दिदीसँग जोडिँदैछु, बाँकी उहाँबाट अपडेट लिनेछौँ। नमस्ते।
नमस्ते।
ओके, नानीलाई आइसियुमा राखेको हो?
हजुर, हिजोदेखि राखेको।
कहिलेदेखि? हिजोदेखि राखेको। उसलाई त्यो खाना खान मिल्यो?
नै।
मिलेन है। यतिकै खानै नखाइकन पानी मात्रै खाएर यति बेरसम्म बाँच्यो?
पानी पनि खानु मिल्दैन, पानी केही खानु हुँदैन।
पानी पनि खान?
त्यही अब डाक्टरले अब सुईबाटै अब सबै गरिरहेको छ।
ए, इन्जेक्सनबाट अहिले दिइराखेको छ।
हजुर,
ए, कहिलेदेखि लगेको हस्पिटल चाहिँ?
हिजो अस्ति भर्ना गऱ्यो, अनि हिजोदेखि आइसियुमा राखेको।
पैसा अनि थियो त?
नै।
थिएन?
पैसा त अलिअलि त्यो गाउँतिर अलिअलि उठाएर अनि ल्याएको।
ए, त्यो लगेको।
गाउँबाट अलिअलि 40-50 हजार उठायो, अनि त्यसले नि पुग्छ होला भनेर यहाँ भर्ना गऱ्यो। हामीले लग्नु चाहिँ टिचिङ हस्पिटल लग्यो हो, तर त्यो भर्ना लिएन त्यहाँ। त्यहाँदेखि हामीलाई भिर हस्पिटल लैजाऊ भन्यो। भिर हस्पिटल त पहिल्यै अब 2 महिनासम्म राख्या हो, अब के अरे रोगै पत्ता लगाउन सकेन। अनि हामीले अहिले सिभिल हस्पिटलमा छौँ।
शिविरमा राखेको छ अहिले?
हजुर।
ए, के भन्यो त्यहाँ चाहिँ, के रोग पत्ता लाग्यो त अहिले चाहिँ?
त्यहाँ रोग के भन्छ भने अब रोगै अब खासै पत्ता लगाउन सकेको छैन। अहिले चाहिँ डक्टरहरूले बाथ रोगले यस्तो भएको भन्दैछ। अब त्यही बाथ रोग बिग्रेर पनि अब क्यान्सरमा छुने कुरा भएको छ भन्दै थियो। अरू पनि रोग छ तर यो छ भनेर प्रश्न भन्नुभएको छैन, अझै छैन।
ए, त्यस्तो अहिलेसम्म क्लियर भइसकिसकेको छैन, उपचार चाहिँ अगाडि बढाइराख्नु भएको छ होइन?
छैन। हजुर।
ओके, तपाईँलाई म ढिलो नगरिकन यो रकम हस्तान्तरण गर्न चाहन्छु र रकम हस्तान्तरण गर्दै गर्दाखेरि सहयोगी नामहरूको म नाम पनि उच्चारण गर्न चाहन्छु। जया मानन्धर गुरुङ र निर्मला गुरुङ हुनुहुन्छ। उहाँहरूले चाहिँ 10,600 सहयोग गर्नुभएको छ। उहाँहरूले अघिल्लो एकजना बिरामीको लागि पनि सहयोग गर्नुभएको थियो र सेम टाइम पठाएको क्यास चाहिँ बाँकी रहेको आधी आधी गरिदिनु भन्नुभएको थियो उहाँहरू दुईजनालाई। सो यो 10,600 रुपियाँ उहाँलाई हामी हस्तान्तरण गर्दैछौँ। त्यस्तै गरेर लक्ष्मी खत्री हुनुहुन्छ बर्दियाबाट, जो चाहिँ स्टाफ नर्स हुनुहुँदो रहेछ, उहाँले 1000 रुपियाँ सहयोग गर्नुभएको रहेछ। सहयोगी मनहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। टोटल गरेर 11,600 रुपियाँ रकम हामी हस्तान्तरण गर्दैछौँ। लाउनुहोस् यो बहिनीको उपचारको लागि है।
धन्यवाद तपाईँहरूलाई, जो जसले मेरो बहिनीको लागि सहयोग यति धेरै सहयोग गर्नुभएको छ सबैलाई धन्यवाद। दिदीबहिनी दाजुभाइ बहिनी सबैलाई धन्यवाद दिनु म त
पैसा गर्नुहोस्, 11,600 छ कि छैन? छ है।
छ।
ओके, हुन्छ। केही भन्न चाहनुहुन्छ? अबको अवस्था झन् आइसियुमा राखेको छ, झन् जटिल बन्दै गएको छ होइन? अब पैसा झनै धेरै आवश्यक पर्ने होला। अब सासु हुन्जेलसम्म आश हुन्छ, माया लाग्छ होइन? यत्तिकै बिजोको अवस्थामा राख्न पनि त सकिँदैन होइन त?
माया त लाग्छ। म त मेरो बहिनी बिना म बाँच्नै सक्दिनँ कि।
नरुनु
जसरी भए नि मेरो बहिनीलाई बचाउनु छ कि, म त मर्न दिन्न मेरो बहिनीलाई।
नरुनु नरुनु।
त्यसको मर्ने समय नै छैन। त्यसले के भन्छ भने दिदी म बाँच्छु, म मर्नु सक्छु छैन भन्छ नि।
अझै पनि बाँच्छु चाहिँ भन्छ उसले।
हजुर, म बाँच्छु, मलाई निको भयो भने म पढ्छु भनेर त मैले कसरी के गर्ने त अनि? मेरो बाबा पनि धेरै कमजोरी हुनुहुन्छ। भयो नि म जसरी भयो नि मेरो बहिनीलाई बचाउँछु क्या। म जहाँ गए नि बरु मेरो बहिनीको लागि म जहाँ जान नि तयार छु। मेरो बहिनीले चाहिँ मर्न दिँदिनँ म।
नरुनु नरुनु। अझै पनि होप चाहिँ छ बहिनीलाई बचाउन सक्छु भन्ने होइन?
मेरो बहिनीले चाहिँ मर्न दिँदिनँ म। म जसरी भए पनि जहाँ पुगेर के हुन्छ के गरेर हुन्छ म बचाउँछु मेरो बहिनीलाई। मेरो बहिनीलाई म त्यत्तिकै मर्न दिँदिनँ। त्यसले भन्छ अनि जहिले नि दिदी म मर्दिनँ के मर्दिनँ भन्छ। अनि मान्छे अनि धेरै गम्भीरमै गइसक्यो, हामीसँग बोल्दा नि बोल्दैन अहिले त, बोल्नु पनि सक्दैन।
अहिले बोल्न मिल्दैन, आइसियुमा छ नि त बोल्नु।
हजुर, आँखा पनि खोल्दैन
आँखा पनि खोल्दैन?
नै। हामी बोल्दाखेरि 3-4 चोटि हामी बोल्दाखेरि चाहिँ यसै टाउको हल्लाउँछ, त्यति नै छ अहिले।
ए, भनेपछि धेरै नै गाह्रो सिचुएसन भइसकेछ है।
हजुर, अब भोलिदेखि अब ब्लड अब चढाउने अब सुरु हुन्छ होला। अब त्यहाँदेखि अब के के हुन्छ के के हुन्छ थाहै छैन।
तर बहिनीलाई चाहिँ जसरी भए पनि बचाउँछु जस्तो लाग्छ।
म बचाउँछु मेरो बहिनीलाई के हुन दिने के।
ओके दर्शकबिन, तपाईँले देखिसक्नु भएको छ। सो उहाँहरूलाई केही सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले सहयोग गर्न सक्नुहुन्छ। उहाँहरूको पर्सनल अकाउन्ट नम्बरमा पनि तपाईँले लगाइदिन सक्नुहुन्छ। साथै होइन हाम्रो थ्रुबाट गर्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गरेर पनि सहयोग गर्न चाहनुहुन्छ। यदि सहयोग गर्न सक्नुहुन्छ भने, होइन आर्थिक रूपमा सहयोग गर्न सक्नुहुन्न भने यो भिडियोलाई सेयर गरेर सहयोगी मनसम्म पुर्याएर पनि सहयोग गर्न सक्नुहुनेछ। एउटा बहिनी आज आइसियुमा छ, ऊ बोल्न सक्ने अवस्थामा छैन। एउटा दिदी रुँदै यसरी आउनुभएको छ। बहिनीको अवस्था हाम्रोमा आउँदाखेरि नै धेरै गम्भीर भइसकेको थियो। उसले खाना धेरै दिन भइसकिसकेको थियो भनेपछि खाना नखाइकन पानी नखाइकन मान्छे कति दिन बाँच्छ र, होइन? अब त्यो अवस्था भएपछि हिजोदेखि आइसियुमा राख्नु भएको छ भनेपछि जटिल छ केस। सो सहयोग गर्न चाहनुहुन्छ, जुन उहाँको इच्छा छ मेरो बहिनीलाई जसरी भए पनि बचाउँछु म, बचाइदिनुहोस् भन्ने जुन उहाँको आग्रह छ त्यसलाई तपाईँहरूले सपोर्ट गर्न चाहनुहुन्छ भने चाहिँ सहयोग गर्न सक्नुहुनेछ। अन्तिममा केही भन्नुहुन्छ तपाईँ?
अब के भन्नु त, अनि सकेसम्म मेरो बहिनीलाई बचाउनु होइन, अब सबैको मायाले मेरो बहिनीको अब जिन्दगी बन्छ कि, मेरो बहिनीलाई केही उपचार हुन्छ कि भनेको आश छ। सक्नुहुन्छ भने सबैजनाले अब दाजुभाइ दिदीबहिनी जहाँ हुनुहुन्छ मेरो बहिनीको लागि सहयोग गरिदिनु।
हस्, thank you so much. नरुनुहोस् है। अब फेरि पनि सहयोग आयो भने हामी तपाईँहरूलाई हस्तान्तरण गर्नको लागि बोलाइहाल्छौँ है त। बहिनीको राम्रोसँग केयर गर्नुहोस् ल।
हस्।
हुन्छ, हस् ल।